उहाँ सबैका लागि साझा मान्छे हो। एजेन्डा लिएर म पनि हिँड्न पाएँ, हजुर पनि पाउनुभयो, राप्रपा पनि पायो, दुर्गा प्रसाईले पनि पाउनुभयो। तर राजाको दुर्गा प्रसाईं होइन, राजाको राप्रपा होइन।
Hello hello
हामीले त्यो बुझ्नु पर्यो कि आज राप्रपाले पटक पटक चुनावमा भाग लिइदिएर एउटा पालिकाबाट 4 भोट, एउटा पालिकाबाट 6 भोट ल्याएको राजाको भोट होइन है त्यो।
hello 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 hello
कृपया राजाको बेइज्जत गर्नु पाइँदैन, त्यो राप्रपाको भोट हो। राप्रपा चित्त नबुझेर नदिएको भोट हो।
hello
राजतन्त्रवादी अहिले देशमा हरेक गाउँमा 2/3 भन्दा बढी जनता भइसकेको छ।
hello hello hello.
भरपर्दो विश्वासिलो नेतृत्व नपाएर
सम्पूर्ण अभियन्ता साथीहरू कृपया रोड साइडमा आएर
ताराजी, तपाईँ कसको लागि राप्रपाको विरोध गर्न आउनुभयो कि कसको समर्थन गर्न आउनु, किन
म
बसिदिनु हुन अनुरोध
आउनुभयो?
अहिले तत्कालको लागि राप्रपाको पनि विरोध, दुर्गा प्रसाईको समर्थन, उहाँहरू मिलेर जानुपर्छ।
गर्दछु। बाहिरतिर रहनुभएका सम्पूर्ण अभियन्ता साथीहरू भित्र आएर सम्पूर्ण
एउटा उद्देश्य भएका व्यक्तिहरू
मुद्दा मिलेन तपाईँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा मिल्दैन, एकै ठाउँमा हुनुहुन्न तपाईँहरू?
समय भइदिन हुन अनुरोध गर्दछु।
राजा राजाको कुरा गर्नुहुन्छ, दुर्गा प्रसाईको कुरा गर्नुहुन्छ।
यसो पार्टीको हैसियतले भन्नुभयो भने म चाहिँ कोही पनिसँग छुइनँ होइन, तर यी उनीहरूले कार्यक्रम गर्दा चाहिँ राप्रपाकोमा जाने खेताला पनि हामी हो, दुर्गा प्रसाईकोमा जाने खेताला पनि हामी हो, रवि लामिछानेको खेताला पनि हामी हो। अनि उनीहरू चाहिँ कहिल्यै एक नहुने र जनतालाई हिजो कालैभन्दा घात गर्ने, नमिल्ने, पटक पटक मिल तिमीहरूमाथि खतरा छ भनेर त यही गणतन्त्रले सन्देश दिइरहेको छैन उनीहरूलाई। भनेको उनीहरूको के छ स्वार्थ भन्दा रवि लामिछाने के भन्नुहुन्छ, गहिरो छ है समुद्र हाम्न फाल भन्दा होइन म बहादुर छु, म फलान्छु भन्नुहुन्छ, अनि डुब्नुहुन्छ, अनि बच्चा बच्चा भनेर चिच्याउनुहुन्छ पटक पटक।
सम्पूर्ण अभियन्ता साथीहरू कृपया अगाडि आएर बसिदिन हुन अनुरोध गर्दछु।
हो कि होइन? गणतन्त्र ठिक छैन, यो व्यवस्था ठिक छैन भनेर हामी साराले भनेको होइन।
ब्यानर नजिक बसिदिन हुन अनुरोध गर्दछु।
अनि यही व्यवस्था लानुहुन्छ र यसैमा अगाडि बढ्नुहुन्छ भने किन आज चिच्याहट त? अब त बुझ्नु पर्यो नि त।
तपाईँ यहाँ रविको समर्थनमा पनि आउनुभयो,
म कसैको समर्थन होइन, मिले सबैको समर्थन एकै ठाउँमा भएर, तर गणतन्त्रको विरुद्धमा, राजतन्त्रको पक्षमा, वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा हो म। त्यही भएर मिलेर त्यो पक्षमा जानुहुन्छ नि रविको समर्थन। आउनुहुन्न भने उहाँले यही हो खोजेको, यही भेट्नुहुन्छ। म त्यत्रो मेरो टाउको दुखाइ छैन, किन भन्दा म्याथमेटिकको हिसाब छ, गणितको हिसाब तपाईँ हामीले होइन होइन भनिदिनु हुँदैन।
दुर्गा प्रसाईको समर्थनमा आउनुभयो।
रविजीका श्रीमान र श्रीमतीले हिसाब देखाउनुपर्छ होइन र? हो नि त। उहाँको परिवारलाई थाहा हुने कुरा हामीले सफाइदे सफाइदे भनेर बोल्न पाइँदैन, हिसाबको कुरा छ नि त।
सम्पूर्ण उपस्थित साथीहरू, हामी यो अभियानमा आज किन आइरहेका छौँ भन्ने कुरा सबैलाई थाहा छ।
दुर्गा प्रसाईको एजेन्डा भनेको त बिल्कुल राष्ट्रको हितमा छ, 100% देशको हितमा छ।
लाग्छ हामी यहाँ उपस्थित सम्पूर्ण अभियन्ता साथीहरू हामी सबै अनुशासित र संयमित पनि छौँ।
प्रधानमन्त्रीले गरेको भ्रष्टाचारको उजागर गर्नुभएको छ, खोजी गर्नुभएको छ। प्रधानमन्त्रीले भ्रष्टाचार गरेको होइन भने देशको 33 खर्ब ऋण, 30-33 खर्ब ऋण कहाँ गयो?
समय ढल्किसकेको छ अहिले यत्रतत्र।
केपी ओलीले, शेरबहादुर देउवा, प्रचण्डले देखाउनै पर्छ के।
होइन, तपाईँलाई दुर्गा प्रसाईले ल्याएको 32 अर्ब रुपियाँ कम्बोडियामा लगानी गरे भनेर ल्याएको त्यो कथित भिडियो तपाईँलाई पत्यार लागेको छ ताराजी?
कार्यक्रम जहाँ जुन ठाउँमा त्यहाँनिर बसौँ न। हामी अभियन्ता हौँ भने हामी अनुशासित हुन जरुरी छ,
यो भिडियो कथित भन्नुहुन्छ भने तपाईँले दिनुहोस् न त, देशको अहिलेसम्म लागेको ऋणको पैसा कहाँ
राज्यले
सबैभन्दा पहिलो कुरा।
छ?
भनिसक्यो, साइबर ब्युरोले भनिसक्यो यो झुटा हो, बिल्कुल झुटा हो भनेर
हामी जहाँ स्थान अहिले यो
एउटा कुरो
भनिसकेपछि त मान्नु परेन।
मिडियाका साथीहरूलाई पनि एकछिन हामीलाई डिस्टर्ब नगरिदिनुहोस्, इन्टरभ्यू लिने कुरा अलिक पछाडि गरौँला।
नेपाली जनताले संवेदनशील बन्नुपर्ने कुरो, साइबर ब्युरो नेपाल र नेपालीको हितमा भएको भए, नेपाल प्रहरी नेपाल र नेपालीको हितमा भएको भए यो नेपाल यस्तो नै हुने थिएन।
अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र सम्पूर्ण साथीहरू अब नारा लगाउनुपर्छ।
जुन जुन निकायलाई देश र जनताको सुरक्षा देऊ, देशलाई अगाडि बढाऊ भनेर दिएको छ नि सुरक्षाका कवचहरू, त्यसले जो राष्ट्रको हितमा बोल्छ त्यसलाई गलत मुद्दा लगाएर लगेर ठोकिदिने, थुनिदिने, जेल हालिदिने र यति धेरै भ्रष्टाचार भएको बेलामा यिनै भ्रष्टाचारीहरूको सेवक बनेर, नोकर बनेर पिछा गरेर यिनलाई जनताले छुनै नदिने संरक्षक बनेर बसेको छ नि।
आएर यहाँ यो रोडमा बसिदिनु हुन अनुरोध गर्दछु मैले।
अहिले नेपाल बनाउन नदिने भनेको नेपाल प्रहरी र साइबर ब्युरो हो, सिधा रूपले हेर्नु है।
त्यसो भए दुर्गा प्रसाईको सन्दर्भमा साइबर ब्युरोले झुट बोलेको छ?
हामीलाई साइबर ब्युरोले दियोस् न त नेपालको 30 खर्ब ऋणको हिसाब दियोस्। नेपाल प्रहरी, सिआइबी र साइबर ब्युरोले दुर्गा प्रसाईलाई थुनै हुन्छ, आजीवन कैद हाल्दै हुन्छ। देशको हिसाब खोजेको हो नि त हामीले। कम्बोडियामा छैन भने कुन देशमा छ त्यो चाहियो हामीलाई।
कम्बोडियामा छ भनेर देशको प्रधानज्यूको मानहानि गर्न मिल्छ, बेइज्जत गर्न मिल्छ?
जेनेभाको कुरा छ। तपाईँले यो सम्माननीय माननीय भन्छ नि, उनीहरूले आफू क्रिएट गरेको पोस्ट हो है। सम्माननीय र माननीय हुनको लागि देशलाई कुन अवस्थामा पुर्याए, सम्माननीय र माननीय काम गरेका छन् कि छैनन्, त्यो जनताले मूल्याङ्कन गर्ने विषय हो। संविधानमा तिनले आफैले आफैलाई सम्माननीय माननीय लेखेर हुँदैन। र अघि म प्रसङ्ग भन्दै थिएँ, नेपालको साइबर ब्युरो र नेपाल प्रहरी, नेपालको सेना नेपाली जनताको पसिना खाएर राष्ट्रको माटोको टीका लगाएको भने देशको हिसाब खोज, जनतालाई बाँच्न देऊ, बचाइदेऊ, देश र देशको हिसाब खोज्ने जनतालाई बचाऊ र राष्ट्रघाती नेताहरूलाई जसले यति ऋण लगाए भनेर सार्वजनिक भइसकेको छ त्यसको हिसाब खोजिदेऊ न।
हेलो, कृपया सम्पूर्ण अभियन्ता साथीहरू नजिक आइदिन हुन अनुरोध गर्दछु। बाहिर बस्नुभएको यता रोड साइडमा बस्नुभएको साथीहरू यता आइदिन हुन अनुरोध गर्दछु र सबले एकसाथ नारा जुलुस लाउनेछौँ।
सक्दैनौ भने हामीलाई खोज्न देऊ, दमन नगर। भोलि राष्ट्र सिद्धिँदै जाँदा तिम्रा तीन पुस्ता पनि यही जमिनमा बाँच्ने होला।
हामीले शान्तिपूर्ण तरिकाले नारा जुलुस लाउनेछौँ।
अर्थात् अरू देशमा गयो भने कसले सम्मान गर्छ? यो देशका IGP, AIG, SSP, DSP, SP भएर बसेकाहरूलाई चौथो दर्जाको नागरिकमा गएर, नागरिकका देशमा गएर, अर्को देशमा गएर चौथो दर्जाको नागरिक भएर मातृभूमिलाई गलत त्यागको भोलि पाप लाग्दैन, इज्जत बढ्छ।
त्यसो भए दुर्गा प्रसाईलाई राज्यले प्रतिशोध ल्यायो त्यसो भए,
र जति पनि साथीहरू आउनु भएको छ, जो इन्ट्री
बिल्कुल
ओली सरकारले प्रतिशोध ल्यायो त्यसो भए।
गर्नु भएको छ, इन्ट्रीमा आफ्नो नम्बर लेखिदिनु होला।
100% दुर्गा प्रसाईलाई प्रतिशोध हो।
कृपया आफ्नो नम्बर अनिवार्य लेखिदिनु होला।
उहाँलाई त्यत्रो क्यान्सरको बिरामी हुँदा त्यसरी थुनिएको छ नि।
जिल्ला र नम्बर लेखिदिनु होला है, सिग्नेचर गर्न आवश्यक छैन।
मैले भने दुर्गा प्रसाईं गलत हो भन्ने जतिले नेपालको अहिलेसम्म लागेको ऋण, राष्ट्र ब्याङ्क टाट पल्टेको र खोला नदी बेचेको पैसा कहाँ गयो, त्यो हिसाब एक एक चाहिन्छ।
नम्बर, नाम र जिल्ला, तपाईँहरूको जिल्ला, नाम र नम्बर खुल्यो भने हामीले पछि पनि तपाईँहरूलाई कन्ट्याक्ट गर्नेछौँ र नजिक जोड्नेछौँ।
जनताले हिसाब खोज्न पाउनुपर्छ। दुर्गा प्रसाईलाई थुन्छ भने सिआइबीले हिसाब ल्याउनु पर्यो, त्यो कहाँ गयो? खोज्ने हामीले केपी ओलीसँगै हो, प्रचण्डसँगै हो, शेरबहादुरसँगै हो, हुनुपर्छ।
तपाईँको दाबी केपी ओलीलाई भ्रष्टाचारको कारवाही नै हुनुपर्छ भन्नुभयो, केपी ओलीलाई कारवाही हुनुपर्छ भन्नुभयो।
अरू देशमा भएको भए मृत्युदण्ड पाइसकेका हुन्थे। हाम्रो देशमा पुलिस र सिआइबी र यो के अरे साइबर ब्युरोले बोल्न दिँदैन, हिसाब खोज्न दिँदैन।
त्यस्तो झुटको पुलिन्दा ल्याएर देशको प्रधानमन्त्रीलाई कारवाही गर भनेर भन्न मिल्छ ताराजी?
भने त देशको हिसाब दिनुहोस् न त, तपाईँले दिनुहोस् त। ल दुर्गा प्रसाईलाई थुन म यहाँ नारा लगाउँछु, तपाईँले देशलाई लागेको ऋणको हिसाब ल्याउनुहोस् ल। झुटो हिसाब कसले ल्याउने?
देशको प्रधानमन्त्रीले भनिसक्नुभयो ल 2-4 घन्टामा पुगिहालिन्छ, गएर ल्याएर आउनुहोस् भनेर तपाईँहरूलाई चुनौती दिइसक्नु।
उहाँ पहिले गएर मिलाइसक्नुभयो, हतार हतार उहाँ जानुभयो, चिनको आरोप लाग्यो चिनै जानुभयो, जेनेभाको आरोप लागिरहेको छ अहिले। आरोप त्यसै आउँदैन, हावा नचली पात चल्लिन्न भन्ने जस्तो देशको हिसाब त हराएको छ नि, हो कि होइन? छ।
चिन पनि गएर मिलाउनु भयो उहाँले, चिनमा पनि।
देशमा ऋण।